चाहन्नौ?
पिट्ने बाले।
पिट्नुहुन्छ अरे हेर्नु न। अब बाबाले तपाईँहरूले कार्यालयमा लगेर सचिनको बुवालाई त्यहीँ बोलाउनु, तर सचिनको बुवा सम्झिने मान्छे होइन, तपाईँहरू सम्झाएर फेरि सचिनको बुवाको हातमा चाहिँ नदिनु बिन्ती छ है। बरु मम्मीलाई पनि बोलाउनुहोस् र यो चोटि चाहिँ केही न केही होस् उसको लागि है सर, प्लिज है। ल ल बाबु, बाबु राम्रोसँग जाऊ ढुक्कसँग है। ल ल हेर्नु त यहाँ सबैजना मान्छेहरू हुनुहुन्छ नि, बिचरा ऊ छेड्दै हिँडिरहेछ के, छेडिरहेछ के।
लुगा चेन्ज गरेको, लुगा चेन्ज गरिसक्यो। केही थाहा छैन नि त्यसले।
चिसो चिसो दिनुपर्ने यसलाई।
केही पनि थाहा छैन, बिरामी पनि छ।
तपाईँहरूले के थप केही कुराहरू हामीसँग बुझ्नुपर्ने छ केही? उसलाई उसको बुवासँग कसरी कन्ट्याक्ट गर्नुहुन्छ?
त्यसलाई पेट लाग्छ, दुख्छ नि फेरि।
ए काले यता राखेन यता।
यता अगाडि।
बुवाको नम्बर दिनु त, बुवाको नम्बर दिनु, बुवाको नम्बर टिप्नु, बुवाको नम्बर टिप्नु।
बुवाको नम्बर उठाउँदैन अब, फोनै उठाउँदैन हेर्नु न। कल नछाप्ने ल।
हामीले यसलाई सयौँचोटि फोन गऱ्यौँ होला, फोन उठान्ने यसले। फोन उठ्दैन।
भयो।
सचिन अल्पत्र अवस्थामा सडकमा भौतारिँदै माग्दै हिँडिरहेको अवस्थामा यो नेपाल टार स्थित यो ठाउँमा फेला परिसकेपछि प्रहरी साथीहरू बोलाएर हामीले प्रहरीको जिम्मा लगाएका छौँ। र मैले अनुरोध पनि के गरेको छु भने यो पटक कृपया बुवाको जिम्मा नलगाइदिनु होला। यो पटक सचिन आफैले म आमासँग बस्छु भनिरहेको अवस्थामा आमासँग जिम्मा लगाइदिनु होला भन्न चाहन्छु। र यो मुद्दा बार बार दोहोरिरहेको छ, सचिनसँग हामी जोडिन्नौँ, यो केसमा नजोडियौँ भन्ने हामीलाई लागिरहेको हुन्छ, तर पनि कता न कताबाट हाम्रो मनले मान्दैन, जोडिनु बाध्य भएर जोडिनु पर्ने अवस्था आइरहेको छ। र अब चाहिँ बाल अधिकार कर्मीहरूले पनि यसतर्फ ध्यान दिनु होला। एउटा सचिन बालकलाई मानसिक र शारीरिक रूपमा घरबाटै त्यो किसिमको पीडा दिइरहेको छ, सचिनले भोगिरहेका छन् भने यो अवस्थामा बाल अधिकार कर्मीहरूले पनि हेर्न जरुरी छ। उहाँहरू पनि चुप लाएर बस्ने। तिमी अहिले बिरामी छौ कि छैनौ?
छु।
बिरामी छौ?
छेरपाटी लाग्छ।
ए अघि नै भन्दै हुनुहुन्थ्यो, कतिचोटि बाबुले अघि भन्दै हुनुहुन्थ्यो कसले?
भमिट गऱ्यो अघि, धेरै नै गऱ्यो त्यो, अलिअलि त्यहाँ जुसहरू खाँदै थियो।
हजुर हजुर
अब त्यहाँ उसलाई खास देखाएको चाहिँ मैले नै हो, बाटोमा यहाँ ल्याएर हजुरलाई मैले के अरे कल गरेँ हो।
हजुर।
अनि उसलाई जुस खायो त्यहाँ अलिअलि, त्यो पुरी पनि खायो सानो अलिअलि खानु र भोक लागेको छ भन्यो। अब अनि बेला बेला अन्त त्यो आफै आँखा मिलाउने।
तपाईँले सचिनलाई भेट्ने बेला, देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
ऊ सुरुमा भन्न राम्रै अवस्थामा आएको थियो, हिँड्दै आएको थियो। अन्त त्यहाँबाट के छ हजुर भन्दै आयो। अनि पछि यसो हेरेर अनि चिने सबैले पैसा दियो उसलाई, पैसा उसले लियो, पैसा पनि पैसा लियो। अब अन्त पनि त्यो के अन्तबाट चाहिँ कति 150 कि 200 कति खदीमा हालेर आएको थियो, मागेर आयो भन्थ्यो भन्न चाहिँ उसले मलाई होइन, त्यहाँ आएर मागेर ल्यायो मैले भनेर भनेको थियो। अनि त्यसपछि
भनेपछि सचिनको बुवाले अहिले आफ्नो छोरालाई माग्ने बनाए,
त्यही नै हो। अब यसरी अब यो अब बिरामी
मागेर खा छोरा ज्यान पाल्नु छ भनेर भन्ने त्यस्तो सिकाएका छन्।
त्यही उसले त्यही भन्यो कि हामीले अन्त एउटा यो के अब यो कसले माग्ने सिकाएको भनेको, अनि यो बाबाले भन्यो। अनि पछि अब अनि अहिले के अरे अहिले चाहिँ कहाँबाट आएको तिमी भनेको, अहिले चाहिँ म कोठाबाट आयो भन्यो। अनि त्यसपछि अनि कोठा कहाँ भनेको, अनि ऊ पर छ भन्यो। अब हामीले त थाहा छैन कहाँ कोठा त, अब उसलाई चिनेको देखेको भएर अनि त्यसलाई बस बाबु भनेर त्यहाँ खानिदिएर गएर राखेको। पछि उसले त्यो खाएपछि आफै भमिट गर्यो, सबै त्यहाँ त्यो होटलभरि गऱ्यो। त्यहाँ होटलको दिदीले सोर्नु भयो।
बाबाले तिमीलाई के भन्न, के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
पैसा माग्न लगाउनुहुन्छ? हेर्नुहोस् त। अब तिमी बाबु बाबासँग बस्न चाहन्छौ कि मम्मीसँग?
मम्मी।
मम्मीसँग बस्न चाहन्छौ?
औषधि खानुपर्ने बच्चा होला यो। अब।
यो सबै कुराहरू म बाल अधिकार कर्मीहरू हुनुहुन्छ भने उहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो एउटा सचिन बालक गायक हो, गीतहरू पनि धेरै निकाल्नु भएको छ सचिन बाबुले, धेरैलाई हँसाउनु पनि भएको छ। आफ्नो मम्मीसँग म उहाँले भनिरहनुहुन्छ बार बार म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बार बार सचिनले भनिरहेको यही एउटा शब्द हो, तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने त्यो भइरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यो कारणले गर्दा अहिले त सचिनको मम्मी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। मम्मीसँग कुरा नभएको कति भयो?
धेरै।
धेरै भयो।
हजुर।
तिमीलाई मम्मीसँग बस्न मन छ?
छ।
मम्मीले राम्रोसँग पाल्न सक्नुहुन्छ जस्तो लाग्छ बुवा भन्दा?
छ छ छ छ।
हो। अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु यहाँबाट?
मम्मी म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्नौ? तपाईँहरू के भन्नुहुन्छ हेर्नु त, बार बार ऊ मम्मीसँग बस्न चाहन्छ तर मम्मीसँग बस्न पाइरहेको छैन। उसको बाल अधिकारले पनि अब ऊ जहाँ बस्न चाहन्छ त्यहीँ बस्न पाउने हो कि होइन भन्नु त?
पाउनु पर्ने उसले चाहेको ठाउँमा बस्न पाउनु पर्ने हो, तर कलौटेले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो रजाइ गर्यो, तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ। उसले चाहेको ठाउँमा मम्मीसँग बस्न चाहेको ठाउँमा उसलाई मम्मी भाटमा पुर्याइदिन तपाईँहरूसँग अनुरोध गर्दछु बरु।
हामीले त योभन्दा अगाडि पनि धेरै कोसिस गरेको बाबुलाई मम्मीसँग पुर्याउनको लागि र पुर्याएको पनि हो, तर बार बार उसको बुवाले तेजेन्द्रले गएर मम्मीबाट खोसेर ल्याउने त्यो प्रक्रिया अगाडि बढिरहिसकेपछि र हामी पनि यो केसमा संलग्न भइरहँदा बार बार हामीलाई पनि मिडियामा तथा नाम गालीहरू गर्न थालिसकेपछि यो मान्छेसँग सकिँदैन भनेर हामी टाढै बसेको, हामी यति दिनसम्म कन्ट्याक्टमा थिएनौँ। तर अहिले अब सचिन यसरी बाटोमा भौतारिरहेको, माग्दै हिँडिरहेको यो अवस्था देखिसकेपछि मनले मानेन दर्शकवृन्दहरू, मनले मानेन र एउटा सानो भिडियो बनाउँदैछु। अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, के भन्छन् भने अब भोजराज थापाले यस्तो बोल्न लगायो, उस्तो बोल्न लगायो भनेर भन्छन्। तर मैले त्यही नभनुन् अथवा त्यही भन्लान् भनेर पनि मैले यहाँ सबैलाई साँची राखेर छोरालाई नहेर्ने। अब यो सचिनलाई कहाँ लगेर कहाँ लग्ने अब हामीले सचिनलाई? बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
ऊ त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुन्थ्यो नि होइन?
तपाईँलाई थाहा छ? तपाईँ शर्मिलाजी पनि यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे, म कलौटे दाइ चाहिँ उहाँ बस्नुहुन्छ भन्नुभएको थियो, के अरे यो ठ्याक्कै ग्रान्टीको त्यो तोखामा त्यो सटर जस्तोमा फ्लाइट लिएर बस्नु भएको भन्छ थियो, तर मलाई थाहा चाहिँ कहाँ बस्छ भने मलाई थाहा थिएन।
ग्रान्डी नजिकतिर बस्ने भने यस्ता ग्रान्डी त यहाँबाट धेरै टाढा छ त। ओहो, हामी अहिले यो नेपाल टार भन्ने ठाउँमा छौँ। बिरामी छ, बिरामी
यस्तो हुन्छ समाजमा विकृति फैलिन्छ।
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, यो अवस्था देखिसकेपछि तपाईँलाई के भन्न मन छ?
अलिकति पैसा जम्मा हुन्छ, बाउ चाहिँ म च्याप्छु भन्छ, आमा चाहिँ म राख्छु भन्छ, पैसा सकिन्छ फेरि रोडमा छोडिदिन्छ। आखिर यस्तो गर्नु छ भने बच्चा किन जन्माउँछन् के मान्छेले? हामीले बच्चा किन जन्माउँछन्? बच्चा नजन्माउनु नि बरु, होइन?
सचिन, खाना खान्छौ कि नै?
छैन, आँप खाने।
आँप खाने हो? अझ यति बेलासम्म खाना खाएको छैनौ? हामी यहाँ खाना नखाएको कोही छ त? सबले खाइसक्यो है, सबले खाइसक्यो है। हजुर, तपाईँ घर खाना छ? थोरै खाना ल्याइदिनु न। खाना खान्छ?
मैले आँप खाने, आँप।
आँप खान्छौ?
भात खान्न भन्नुभएको त।
अनि तिमीलाई त अनि ऊ डाइरिया भएको छ बाबु, आँप खानु हुँदैन नि। सचिन फेला परेको अवस्थामा चाहिँ सुरुवालभरि नै सचिनले दिशा गरेको अवस्थामा थिए, डाइरिया भएको रहेछ। अनि उहाँ दिदीले चाहिँ अहिले नयाँ कपडा ल्याएर त्यो चेन्ज गरिदिएर नयाँ कपडा, नयाँ सुरुवाल ल्याइदिनु भएको रहेछ। तपाईँले ल्याइदिनु भयो है?
मेरो छोरीको हो, छोरीको छ भने अहिले चेन्ज गरिदिएको। सो पुरा डाइरिया भएर फालिदिएँ नि त। अर्को भोमिट गरेको बिहान होइन, मैले सब साफ गरिदिएको, मुख पोत्न पठाएर नानीले सब गरिदिएको। अनि सुत्छु एकछिन, पेट दुख्यो भन्ने कारण सुताइदिएको एकछिन। अब भोक लाग्यो भने मैले भात खान्छ बाबु भने भात खाँदैन आन्टी भने, पुरी खान्छ भने दुई तिनवटा पुरी चाहिँ खाएँ है, पानीपुरी। अनि अब यसै।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। आफ्नो छोरीको सुरुवाल ल्याएर लगाइदिनु भएको छ बिचरा। अब सचिनले अब सुरुवालभरि नै दिशा गरेको अवस्था थियो, डाइरिया भएको रहेछ, पातलो, निकै नै पातलो दिशा गर्नुभएको थियो, भोमिट पनि गरिरहनु भएको छ, अनि अब तलबाट पातलो दिशा पनि गरिरहनु भएको अवस्था छ।
म मम्मीसित जान्छु।
मम्मी तिन जान्छौ?
अहिले त्यहाँ सरे हो।
बाबा तिन जान्नौ? बाबासँग बस्दैन भन्छ उसले, बाबाले पिट्छ अरे उसलाई। अब सचिनलाई लिएर जानु, उसको इच्छा भनेको आमासँग बस्ने छ। बाबाले मानसिक र शारीरिक दुवै तनाव दिने उसलाई, त्यो हिसाबले उसलाई अब कुनै पनि हालतमा उसले घर छाडेर हिँडेको, म बाबासँग बस्दैन भनेर घर छाडेर हिँडेको यति सानो बच्चाले। अब घर कहाँ हो, कोठा कहाँ हो हामीलाई थाहा छैन। अब नेपाल प्रहरी तपाईँ राष्ट्रको सेवक तपाईँ, अब उसलाई बाल अधिकार कर्मी बोलाएर कसरी हुन्छ? अब तिम्रो इच्छा बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
मम्मी।
मम्मीसँग।
हजुर।
तिमी मम्मी के, तिमीलाई अब कहाँ लग्ने हामीले?
पोखरा।
पोखरा। मम्मी पोखरा हुनुहुन्छ, मम्मीसँगै बस्।
हजुर।